राजनीतिमा नयाँ शक्तिको उदय जति उत्साहजनक हुन्छ, त्यसलाई संस्थागत र मर्यादित बनाउनु उति नै चुनौतीपूर्ण हुने गर्छ। भारी जनमतबाट निर्वाचित भएसँगै सदन छिर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूका लागि अहिले संसदीय स्कुलिङ अनिवार्य बनेको छ। यसै सन्दर्भमा रास्वपाले आफ्ना नवनिर्वाचित सांसदहरूका लागि मंगलबार र बुधबार दुई दिने विशेष प्रशिक्षण आयोजना गर्यो। सदन छिर्नु अघि सांसदहरूलाई संसदीय मर्यादा, कार्यप्रणाली, ऐन कानुन निर्माणको प्रक्रिया, आफ्नो कर्तव्य, अधिकार र अनुशासनबारे पोख्त बनाउनु यो कार्यक्रमको मुख्य ध्येय थियो। एउटै होटलमा खानपान र आवाससहितको व्यवस्था गरिएको प्रशिक्षणमा 182 सांसदमध्ये प्राय सबैको उत्साहजनक सहभागिता रह्यो। रास्वपाका लागि यी दुई दिन केवल सिकाइका लागि मात्र नभई चुनावी विजयको उत्सव मनाउने छेड पनि बन्यो। तर यो महत्त्वपूर्ण अवसरमा एउटा दृश्यले धेरैको ध्यान खिच्यो। त्यो थियो पार्टीका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा हेरिएका बालेन्द्र शाहको अनुपस्थिति। बुधबारको समापन सत्रमा पार्टी सभापति रवि लामिछाने उपस्थित भएर सांसदहरूलाई प्रोत्साहित गरिरहँदा अर्का प्रभावशाली नेता शाहले भने कार्यक्रममा एकपटक पनि अनुहार देखाएनन्। पहिलोपटक संसदको यात्रा तय गर्न लागेका बालेनले आफ्ना सहकर्मी सांसदहरूसँग परिचय गर्न र संसदीय अभ्यासको तालिम लिन आवश्यक ठानेनन्, जसले अहिले राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणी जन्माएको छ। आखिर प्रधानमन्त्री बन्ने तर्खरमा रहेका प्रमुख नेताले आफ्नै सांसदहरूसँग दूरी राख्नुको अर्थ के? के काठमाडौँको मेयरबाट सिधै प्रधानमन्त्रीको सपना देख्ने उचाइका लागि संसदीय प्रशिक्षण गौण विषय हो? यद्यपि बालेन पक्षले भने अस्वस्थता र आगामी सरकार गठनको गृह कार्यका कारण उनी उपस्थित हुन नसकेको स्पष्टीकरण दिएको छ। तर बालेन पक्षले यस्तो बताइरहँदा स्वयं बालेन भने आफू निकट भिक्टर पौडेलको फेसबुक स्ट्याटसमा कमेन्ट गरिरहेका थिए।
वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ। समय सँगसँगै उहाँहरूले आफूले यहाँ उपस्थित भएर आफ्ना सहयोगी साथीहरूसँग, सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग उहाँहरूको भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ।
रास्वपाले यो प्रशिक्षणलाई अत्यन्तै गम्भीरताका साथ लिएको दावी गरे पनि सहभागी सांसदहरूको व्यवहार भने केही फितलो देखियो। पहिलो पटक सदन छिर्न लागेका र युवा भनिएका कतिपय सांसदहरू प्रशिक्षणको गम्भीरतालाई भुलेर निषेध गरिएको मोबाइल चलाउन, फोटो खिच्न र गफगाफमा व्यस्त देखिए। नयाँ जोसका साथ आएका कतिपय सांसदले तलब भत्ता नखाई जनताको सेवा गर्छु भन्दै दिएका अपरिपक्व अभिव्यक्तिले अन्य सांसदहरूमाथि समेत नैतिक प्रश्न उठाउने ठाउँ दिएको छ। यी र यस्तै अपरिपक्व गतिविधिले रास्वपाको समग्र छविलाई नै प्रश्नको घेरामा पारेपछि पार्टी सभापति रवि लामिछानेले बुधबारको सम्बोधनमा कडा चेतावनी नै दिनु पर्यो। लामिछानेले संसद जस्तो गरिमामय ठाउँलाई मनोरञ्जनको थलो नलिन र जथाभावी अभिव्यक्ति दिएर जनमतको अपमान नगर्न सांसदहरूलाई सचेत गराएका छन्।
जथाभावी अभिव्यक्ति दिने, यसलाई मनोरञ्जनको विषय बनाउने र हल्का खुलफुलका रूपमा प्रस्तुत हुने छुट कसैलाई पनि छैन, मलाई पनि छैन। हामी देखिरहेका छौँ, तपाईँ हाम्रा गतिविधिहरू नागरिकले हेरिरहेका छन्। भोट दिएका जनताको शिर झुक्ने काम कसैको कुनै अभिव्यक्तिबाट, कुनै क्रियाकलापबाट हुनु हुँदैन। प्रत्येक भोटको इज्जत हुनुपर्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको।
अहिले रास्वपाका अधिकांश सांसदहरू कलाकारिता, मोडलिङ, बडी बिल्डिङ, सञ्चार क्षेत्र, सामाजिक अभियान र व्यावसायिक पृष्ठभूमिबाट सिधै राजनीतिमा आएका छन्। तीमध्ये 25-26 वर्षका जेनजी पुस्ताका सांसदहरूको सङ्ख्या पनि उल्लेखनीय छ। उनीहरूका लागि संसदको भूगोल, कानुन निर्माणको जटिलता र कार्यप्रणाली पूर्णत नयाँ विषय हुन्। विषयविज्ञहरू र पार्टीकै अनुभवी सांसदहरूबाट अनुभव साटासाट गर्ने यो अवसरले उनीहरूलाई सेलिब्रेटी छविबाट बाहिर निस्केर जिम्मेवार जनप्रतिनिधि बन्न सघाउने अपेक्षा गरिएको छ। आलोचना र लोकप्रियताको सस्तो सञ्जालबाट बाहिर निस्केर अब यी सांसदहरूले सदनमा जनताका मुद्दामा भिज्नुपर्नेछ। यदि अहिले देखिएका उच्छृङ्खल र अपरिपक्व गतिविधिहरू भोलि सदनको रोस्टरमा पनि दोहोरिए भने यो केवल राजनीतिक कमजोरी मात्र हुने छैन, बरु संसदीय लोकतन्त्रकै गरिमामाथि ठूलो प्रहार हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।